नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति जय नेवाः महाअभियानका संयोजक विजय खड्की हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
जस्तो राजावादीभित्र एक किसिमको भाँड भैलो, काङ्ग्रेसभित्रको एक किसिमको भाँड भैलो, नेकपा एमालेको त अहिले महाभाँड भैलो। अब जनताहरू चाहिँ अन्यलमा पर्यो है, पछिल्लो समय कसरी लिनु भएको छ?
यो विषयमा यस्तो छ, सबभन्दा पहिला सम्पूर्ण सञ्चार माध्यम र सञ्चार माध्यम हेर्ने सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट, विजय खड्कीको तर्फबाट नमस्कार छ। अहिले देशमा कुनै परिवर्तन आउनुको लागि केही न केही हुन्छ। यो अवस्थामा परिवर्तन आउनु खोजेको हो, त्यसको सम्पूर्ण जिम्मेवारी अहिले जय नेवाः महाअभियानले लिएको छ। विगतमा धेरै मोर्चाहरू थिए, उहाँहरूसँग जसरी उहाँहरू खेल्नुभयो त्यो अवस्थाको बाटो अलिकति फरक भएको हुँदा त्यो सबै जुन अभियन्ताहरूलाई एकै ठाउँमा राखेर जनताको जनजीविकाको लागि जय नेवाले जुन हामीले एजेन्डाहरू योभन्दा 2-3 दिन अगाडि पत्रकार सम्मेलनबाट भनिसकेका थियौँ। पत्रकार सम्मेलन लगत्तै हामीले लेले बालकुमारी मन्दिर अगाडि हाम्रो नेवारी राजालाई जसरी लखाटी लखाटी मारेको ठाउँमा हामीले नेवार समुदायको जय नेवाको जुन एउटा अन्तर्क्रिया गरे, त्यहाँ बुद्धिजीवीदेखि लिएर अग्रजहरू तपाईँको 90 वर्ष क्रसका बुवाहरूले पनि जय नेवाले मात्रै गर्न सकिन्छ, नेवारहरू जय भयो भने, नेवार जय भयो भने यो नेपाललाई जय गर्न सक्छ। अहिले सबै दलहरूले खोजेका नेवार समुदाय भएको हुनाले नेवार समुदायले बल्ल उपत्यकाभित्र भएका देशमा भएका नेपाली प्लस अहिले सबैको आशाको बिन्दु कहाँ छ भन्दाखेरि उपत्यकामै परिवर्तनको अन्तिम लक्ष्य भने उपत्यकामा भएको छ। यो अन्तिम लक्ष्यको लागि दलमा भाँड भैरो भइरहेको छ। त्यो भाँड भैरोमै नेपाली जनताले यो अहिलेको जनजीविकाको जिम्मेवारी जय नेवारले लिएर अगाडि बढेका छन्।
तर जनताहरू चाहिँ कुहिरोको काग भयो होइन, लाटाले पापा हेरेर बस्नु परेको छ। न राजावादीले केही गर्ने, आफू आफू भाँड भैलो गर्ने, एमाले भित्र भाँड भैलो गर्ने, काङ्ग्रेसभित्र भाँड भैलो। जनताहरू अहिले दरेम दरेम, पछिल्लो एउटा हिट गीत छ नि, नेताहरू भ्रष्टाचार गर्छन् करेम करेम, जनताहरू दरेम दरेम।
यो एकदमै सही प्रश्न गर्नुभयो। जनता कहिले ड्रेम ड्रेम हुँदैन।
भइसके नेपाली जनताहरू।
हामी नेपाली जनतासँग धैर्यता छ। यो धैर्यतामा बसेका अहिले जुन जसरी गन्जागोल भएको छ नि, गन्जागोलमा फुटबल हान्नु कति मजा आउँछ। अब जनताले फुटबल हान्ने बेला आएको छ। यो जनताको बिचमा हुनुपर्ने चिज धेरै ढिलो भयो। यो दलमा जसरी अहिले भएको छ नि, यसमा फुटबल हान्नुको लागि जनता प्रतीक्षामा बसेको। अब नेपाली जनताले फुटबल हान्दैछ, अब सजिलो हुन्छ फुटबल। अब फुटबल तयारी भएको छ, जय नेवारले बल तयारी गरेको छ, जय नेवारले बल हान्दै अगाडि बढ्ने नेपाली जनताको आशा र भरोसाको एउटा निर्णायक भूमिका खेल्नको लागि हामीले गाउँ गाउँबाट नेवार समुदायलाई जनचेतना जगायौँ। अहिलेसम्म नेवार समुदाय मात्रै होइन, उपत्यकाभित्र मात्रै होइन, देशभरि अहिले जय नेवारले उठाएको नारा, जय नेवारले गरेको गतिविधि, जय नेवारले गर्न खोजेको ठिक छ, जय नेवारले गर्न खोजेको के छ भने टोल टोलबाट भ्रष्टाचारीहरूलाई नङ्गो झार बनाउनु।
जस्तो अब राजावादीले भएन, गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीले भएन भनेपछि जय नेवा भनेर के खिचडी पकाउँदै हुनुहुन्छ? यो गरी खाने भाँडो हो तपाईँहरूको पनि, तपाईँहरूलाई पत्याइदिनु पर्ने अब जनताहरूले।
तपाईँले जय नेवा भन्ने भाषा बुझ्नु भएको छ कि छैन? तपाईँ कतै गणतन्त्रवादीको एउटा पत्रकार त होइन?
होइन, हामी चाहिँ कुनै वादी नै छैन।
सुन्नुहोस्, होइन, तपाईँ अहिलेको प्रश्नमा त्यही देखिन्छ, जुन राष्ट्रिय मिडिया जस्तै तपाईँहरू पनि त्यही वादीतिर लाग्यो हो कि भन्ने शङ्का भयो।
होइन, नयाँ पुरानोले एउटा गरी खाने भाँडो मात्रै देखाए के?
किन यहाँ सुन्नुहोस्, जय नेवा भने के हो? जय नेवा भने के हो? तपाईँले इतिहास पढ्नु भएको छ कि छैन? कला, संस्कृति, धर्म र पहिचान जोगाउनुको लागि जय नेवा जन्मिँदैछ। यहाँ दलगतमा होइन, विगतमा दलगतलाई हरेक चिज यो नेपाली जनताले सुम्काएर नभएपछि नारा मात्रै होइन, त्यो विगतमा भइआएका दुई हजारौँ वर्ष अगाडिदेखि हामी केमा अडिग छौँ त? नेपाली जनताहरू कला, संस्कृति, धर्म र पहिचानमा हो कि होइन? यो चिज नष्ट भयो भन्ने कुराहरू नेपाली जनताले भर्खर बुझ्यो। हिजोका दलहरू, हिजोका राजावादी भन्ने साथीहरू हो, उहाँहरूले एउटा भूमिका खेल्नु भएको थियो, तर उहाँहरूको विधि पुगेन। त्यो विधि नपुगे हुँदा जे नेवाले चारवटा मात्रै नारा लिएर आएको छ। भ्रष्टाचारको विरुद्धमा पछि आउँछु म। अहिले नेपालमा कति भ्रष्टाचार भएको सबैलाई थाहा छ। त्यसको जिम्मेवारी कसले लिनुपर्छ नि? नेपाली जनताले लिनुपर्छ। नेताले मात्रै गराइन, जनताले गर्नु दिएको तपाईँ हामी जस्तोले टुल टुल हेरेर आज भ्रष्टाचार गर्नु दिएको। त्यही भएर जे नेवाले खोजे कला, संस्कृति, धर्म र पहिचान, यो चारवटा भयो भने नेपालको इतिहास के हुन्छ भन्ने कुरा त्यसपछि थाहा हुन्छ। त्यो भएर हामीले हरेक दलका हरेक अभियन्ताका सबै कुरा हेऱ्यौँ। हेरिसकेपछि हिजो सिपाही सरकार ज्ञानेन्द्र सरकारलाई हटाउनुको लागि त्यही राजासँग बसेर जुन गणतन्त्र व्यवस्था ल्याउनुको लागि सही गर्ने साथीहरू राजावादी बने। एक पटक गलत गरे दोस्रो पटक सचिन्छ कि भनेर नेपाली जनताले साथ दिए। तर यिनले नेपाली जनतालाई भ्रम पार्ने काम गरे। यो तिनवटा दल छ, एउटा जनयुद्धबाट आएका, एउटा सामान्यको रूपबाट आएका, प्लेन हाइजेक गरेका, एउटा हत्याको हिसाबमा आएका तिनवटा दलले त्यही राज संस्थामा बसेर हिजो राजा हटाउने साथीहरूलाई आज परिचालित गरेको देखियो। नेपाली जनता एक कदम पछाडि मात्रै हटेको। नेपाली जनता कहीँ चुकेका छैनन्। तपाईँलाई हामीले बोलाएका थियौँ, नेपाली जनता चुकेछ कि छैन, तपाईँ यहाँ कोठामा मात्रै बसेर अन्धबाटो नगर्नुहोस्, आउनुहोस् भनेर बोलाउँदा तपाईँहरू आउनु भएन। वीर गोर्खालीमा हेर्नुहोस्, नेपाली जनता र 90 वर्षको बुढोले देशको लागि कति माया गरेका छन्। आज हामीले देखेका छौँ एमाले पार्टी कार्यालयभित्र पत्रकारहरूलाई छिर्न दिएन, होइन?
होइन, अहिले त्यसमा हामी जोडिन्छौँ। अघि अब नेपाली जनता लगायत हामी जय नेवाले फुटबल हान्छौँ भन्दै गर्दा फुटबल चाहिँ कसलाई हान्नुहुन्छ?
एकदम
राजालाई हान्नुहुन्छ कि प्रचण्डलाई हान्नुहुन्छ कि ओलीलाई हान्नुहुन्छ कि देउबालाई?
सुन्नुहोस्, सुन्नुहोस्, गणतन्त्र व्यवस्था खारिज गर्नको लागि हान्ने हो। हामीले कला, संस्कृति, धर्म र पहिचान भनेपछि त्यहाँ राजासहितको नाम लिइरहनु पर्दैन। हामी सबै अट्छौँ त्यहाँ। गणतन्त्रवादीहरू मात्रै रहँदैन। गणतन्त्रवादीहरू अहिलेको शङ्खमहलको खोलामा नुहाएर आयो भने मात्रै छिर्न पाउँछ, होइन भने यो जे नेवामा उहाँहरू अट्नुहुन्न।
तर तीन कुनेको घटना पश्चात यो व्यवस्था विरोधीहरूले त रेड कार्ड पाइसक्यो, तपाईँहरू त मैदानमै उत्रिन पाउनुहुन्न, कसरी फुटबल हान्नुहुन्छ?
सुन्नुहोस्, फुटबल हान्नुको लागि रेड कार्ड यिनीहरूले हानेका होइन।
देखाइसक्यो होइन र दुर्गा प्रसाईहरूलाई?
सुन्नुहोस्, रेड कार्ड कसरी हानियो? आज त्यही रेड कार्ड हानेकै भरमा आफ्नै केन्द्रीय कार्यालयमा के भइरहेछ?
भाँड भैलो छ,
आफ्नै कार्यकर्ता, आफ्नै सांसदहरूले किन फुटबल हान्नु खोजिरहेका छन्?
उल्टो कार्ड देखाइदिए ओलीले,
सुन्नुहोस्, कार हामी देखाउँदैछौँ।
रेड कार्ड देखाइदिए आफ्नै वरिष्ठ उपाध्यक्षहरूलाई, पदै खारेज गरिदिइसके।
उहाँहरूले सुन्नुहोस्, उहाँहरूले कार देखाएको होइन, उहाँहरू सुन्नुहोस्, उहाँहरूले कार देखाउन खोजेको होइन, पतनको दिशामा गएको। उहाँहरू पतन भइसकेका छन्। पतन भयो, पतन हुनुको लागि उहाँहरूले खेलेको गेम खेल्दा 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 खेल्ने ठाउँ नभएर भाँड भैरो भएको। यो भाँड भैरोमा फुटबल हान्नुको लागि जे नेवा तयार भएको छ। जे नेवाले यस्तो फुटबल हान्छ कि टोल टोलबाट हानिन्छ बल। बच्चा बेला हामी एउटा एरियामा फुटबल खेल्छौँ नि, त्यही तरिकाले फुटबल खेल्दै आएका छौँ। जे नेवाको उद्देश्य, धारणा, विचार, यो जुन चारवटा उद्देश्यमा हरेक अर्थ, तर गणतन्त्रवादीमा नेपाली जनता किन नअटेको?
तर तपाईहरुलाई मैदान खोइ, फुटबल खेल्ने मैदान खोइ।
मैदान किन छैन? टोल टोलबाट हान्दैछु, टोल टोलबाट। यो पहिलाको राजावादीले जस्तो त्यो गर्नु खोजेका होइनन् साथीहरू, राजावादी भएका होइनन्। केही व्यक्तिहरू राजाको नाम बेचेर डलर कमाउनुको लागि गणतन्त्रसँग नुन खाने, राजासँग राजालाई भ्रम पार्ने, त्यो वादीले केही व्यक्तिले गर्यो, सबैलाई दोष नलाउनु होला। त्यो राजावादीभित्र पनि धेरै सक्षम व्यक्तिहरू छन्, गणतन्त्रवादीहरूसँग पनि धेरै देशको माया भएका व्यक्तिहरू छन्, तर उहाँहरूले फुटबल खेल्न जानेन। उहाँहरू के भयो भने बिना बलको फुटबल खेल्न जानुभयो। हामी बल लिएर खेल्दैछौँ। यो बल हानिसकेपछि कुन भित्ता हानिन्छ थाहा छैन।
तर प्रधानमन्त्री ओली आफ्नै टिमका मेम्बरहरूलाई त निकाल्न थालिसके, रेड कार्ड आफै देखाइदिन थालिसके क्याप्टेन भएर भने तपाईहरुलाई फुटबल खेल्न देलान्?
सुन्नुहोस्, केपी ओलीलाई प्रधानमन्त्री बनाउने को?
छोड्छन् त्यसै।
केपी ओलीलाई पाल्ने को? केपी ओली कुन ठाउँमा बसेर हुर्केका?
एक मुठा साग मारेर खाएको होइन, एउटा लोटोमा खोलामा गएर त्यही पानीमा आछी पखालेर त्यही लोटोमा पानी लिएर आएर आज काठमाडौँमा बसेर चेलीबेटी बिहे गरेर आज देशका प्रधानमन्त्री भएका होइनन्? के काठमाडौँवासीलाई उहाँले रेड कार्ड देखाउन सकिन्छ? हिजो त आफ्नै गाउँमा आफ्नै कार्यकर्ताहरूलाई मात्रै देखाएको, नेपाली जनता अहिलेको उपत्यकावासीहरूलाई देखाओस् त, रेड कार्ड देखाओस्। हामीले गरेको ठाउँमा बहिष्कार गरोस् त, हामीले गरेको ठाउँमा रेड कार्ड देखाएर ल ऊ तपाईँको यो निषेधित क्षेत्र घोषणा गरोस् त, त्यसपछि हानिन्छ फुटबल, त्यो पनि हावा, फुल हावामा हानिन्छ। आवश्यक पर्यो भने त्यो हावा बलबाट चुहेर जान सकिन्छ, बलबाट चुहेर जान सकिन्छ। जय नेवा। अब नेपाली जनता धैर्य गर्न सक्ने अवस्था छैन, कि मारौँ कि मरौँ अवस्थामा छ। किन अहिले असार मसान्तमा हेर्नुहोस्, नेपाली जनताहरू असार आउनु अगाडि कति नेपाली जनताहरू आज इन्डियामा लुक्नुपर्ने बाध्य भए, वित्तीय संस्थाको कारणले, सहकारीको कारणले, बैङ्कको कारणले। बिचराले 3 करोडको घर राखेर 50 लाख रुपियाँ पैसा निकालेको छ। 3 किस्ता नतिर्नु बित्तिकै लिलामको सूची दिएको छ। घर घरमा गएर चिठी टाँसेर मेन्टली टर्चर दिएर आज नेपाली जनतालाई भगाउने काम कसले गरे? गणतन्त्रवादीले गरे। अब गणतन्त्रवादीहरू हातमा गन्न सकिन्छ। केपी ओली, प्रचण्ड, सेरे, बाबुराम, माकुने, झलनाथ, को छ अरू? दुई चारजना होला।
अब प्रधानमन्त्री ओलीलाई त कसले छुन सक्छ?
कसको प्रधानमन्त्री भने कि मैले
देख्नुहोस् न, अब पार्टीभित्र त अब त्यस्तो दम्म देखाइसके, अब त्यो उमेर हदको त्यो विधानै खारेज गरिदिइसके, अब त्यहाँ त एकाधिकार भइसक्यो, नेकपा एमाले त ओली बादमा चलिसक्यो।
होइन, कति दिन देखाउने? सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूको पार्टी होला, उहाँहरूको पार्टीभित्र होला, त्यो ठाउँ कसको? त्यो ठाउँ कब्जा गर्दैछु भोलि हामी। त्यो ठाउँ कसको?
भनेपछि च्यासल कब्जा गर्दै हुनुहुन्छ तपाईँहरू।
बाध्यता आउँछ, आफ्नो झापामा गएर देखाऊ कि त्यसले झापामा गएर देखाऊ, प्रचण्डले चितवनमा गएर देखाऊ, बाबुरामले गोर्खामा गरोस्, माधवको कहाँ हो, रौतहटतिर गएर देखाओस् न।
रौतहट।
यहाँ जहाँनिर नेपाल प्रहरी सेना सशस्त्र प्रहरीको बिचमा बसेर, घेरामा बसेर सोझो सिधालाई, केही नजानेकोहरूलाई, देशको विरोध गर्ने व्यक्तिहरूलाई हिरासतमा राखेर म ठुलो भयो भन्ने हिजोका डनहरू कहाँ गए? हिजोको डनहरू एक ताका हुन्छ, तपाईँ कुनै बेला अरबौँपट्टि हुन्छ, कुनै बेला तपाईँ रोडपट्टि पनि हुन्छ।
तर प्रधानमन्त्री त चलाक छन् नि।
अब यिनीहरू रोडपट्टि अवस्थामा कसरी चलाएको हुन्छ?
अब 70 वर्ष त्यो उमेर म्याद हद रहेछ अध्यक्षको, 14 वर्ष जेल बसेको घटाउने हो भने हो, नभए मानिँदैन भनिसक्नुभयो।
यो उहाँको यो ठिक छ? सुन्नुहोस् न, केपी ओली दाजु आदरणीय, तपाईँले विगतमा राजनीतिक यो देशको लागि केही देखेर गर्नुभयो होला, तपाईँले जे गर्नुपर्ने गर्यो होला, तपाईँले राम्रो भन्दा नराम्रो काम धेरै गर्नुभयो।
कस्तो ट्रिक लगाउनु भयो देख्नु भएन?
अब तपाईँको हटम्याटले पनि उदाहरणको लागि तपाईँ हाम्रो बाउहरू 70 वर्ष कट्दाखेरि वृद्ध भत्ता दिने, अनि 70 वर्ष कटेकोले प्रधानमन्त्री चलाउने भनेपछि आफैले आफैलाई एकचोटि हेर्नुहोस् त,
अब त 100 वर्षसम्म चलाउने भयो नि ओलीहरूले, सबैले चलाउने भयो नि।
कसले? ओलीले?
कुन पार्टीमा त्यहाँ उमेरको हद छ भनेर हिजो पत्रकारलाई थर्काएको देख्नु भएन?
तपाईँलाई सुन्नुहोस् न, पत्रकारलाई त थर्काउँछ त, पत्रकार साथीहरू पनि के छ, मैले नेपालमा 5000 मिडिया छ भने 500 सक्षम छ, 995, 5000 मध्ये तपाईँको 4995 जना तिनकै आसेपासे भएको देखिन्छ। राष्ट्रको लागि लड्ने मिडियाले यसरी दैनिक प्रश्न गर्न सकिन्छ र यिनीहरूकै मात्रै भिडियो खिचेर पाइताला हिँडेको, किरा कुल्चेको, जुत्तामा पालिस नभएका, फित्ता नबानेका पत्रकारहरू पनि छन्। अनि उसले के खायो के गर्यो भन्ने पनि छन्, अनि ऊ कहाँ गयो भनेर खिच्ने पनि छन्। यसरी प्रश्न गर्ने पत्रकार कोही छन्? देखाउनुहोस् मलाई। जनतालाई चाहिँ झ्राम झ्राम भन्ने, झ्राम झ्राम भन्ने, केपी ओलीलाई झ्राम झ्राम भन्नु त यो प्रश्न गर्नुहोस्। ओलीलाई सञ्चार माध्यमबाट भन्न चाहन्छु, उमेरले हजुर भाउ, तर देशको लागि तपाईँले विगत जे गर्नुभयो, जति काम गर्नुभयो त्यसको लागि धन्यवाद छ। तपाईँको दिमागले भ्याउँदैन अब, किन तपाईँ 8 क्लास पढेको, विगतमा हामी क यसरी लेख्छौँ भने अहिलेको क ख ग नै फरक छ। त्यो क फर्काउनुको लागि तपाईँले नेपालको पहिचान जोगाउनुको लागि के अध्ययन गर्नुभएको छ?
तर त्यो 14 वर्ष जेल बसेको पिरियड गनिँदैन भनेपछि उनको एजमा पनि गनिँदैन होला नि, त्यो एज गनिँदैन होला, अझै कम युवा होला नि त।
के को लागि बस्नुभयो? के को लागि होइन, उहाँलाई सोध्नु के यो कुरा, केपी ओली दाइलाई गएर के सोध्नु भने तपाईँ 14 वर्ष जेल के को लागि बस्नुभएको?
देशको निम्ति काम गर्दा जेल गएको भन्नुभयो।
देशको लागि के गर्नुभयो? के देशको लागि उत्पादन गर्नुभयो कि उद्योग खोल्नुभयो कि होइन, पैसा लगानी गरेर जागिर दियो कि कसैलाई नियुक्ति गर्यो कि मान्छे मारेर बस्यो? यो कुरा भन्नु पर्यो, यो कुरा भन्नु पर्यो। उहाँले भने अनुसारले त्यसपछि श्री 5 सरकारहरूले खोलेको उद्योग कसले सिद्ध्यायो? यी तीन दलले सकाएको होइन। नेपाली जनताले उद्योग क्षेत्रभित्र गैरिचा कारखाना हुँदा दसौँ हजारले रोजगार पाउँथे। आज कहाँ गयो? कहाँ गयो?
त्यो सरकारले चलाउने होइन भन्छन् नि।
सुन्नुहोस्, सुन्नुहोस्, त्यहाँबाट यहीँकै बालाजुको उद्योग क्षेत्रमा कति नेपाली यहीँ उपत्यकाका मान्छेले कति रोजगार पाउँथे। गाउँमा कृषि योग्य जग्गामा गाउँमा कहिले पनि पैसाको आपत थियो? कहिले पैसाको समस्या भयो? मलाई त थाहा थिएन गाउँतिर। उपत्यकामा पनि नेवार समुदायले विगतमा तपाईँले धान रोपेर गहुँ रोपेर त्यो अन्न उत्पादन भएको बढी भएर त्यसलाई मैदा बनाउँदै काठमाडौँमा ट्रक गरेर त बनायो त चिनी र मैदाले पैसाले बनाएको हो। आज त्यही ट्रक तपाईँको 72 सालमा भूकम्प आउँदा नेपाली जनतासँग पाइ पाइमा पिसाब फेर्दा कर, बाटोमा हिँड्दा कर, घरमा बसेको कर, उत्पादन गरेको कर, बत्तीको कर, होइन अब कति कर, उद्योगको कर, व्यवसायको कर, त्यो उठाएको पैसा कहाँ पठाइयो? त्यो पैसाले बनाउने कि विदेशीसँग हात माग्ने? दोस्रो कुरो, राज संस्था रहँदा नेपाली जनताले रोजगार पाउँदाखेरि नेपाली जनताको टाउकोमा ऋण कति थिए? आज यो 2063देखि 81-82सम्म आउँदा 79,000 ऋण पुग्यो।
यही वर्षै 2 खर्ब भन्दा बेसी बढ्यो नि।
जन्मिनु बित्तिकै मैले थाहा भएको कुरा भन्ने 79,000 रुपियाँ नेपालमा बच्चा बनाउनु बित्तिकै देशको लागि ऋण लाग्यो। आफ्नै देशमा जन्मिनुको लागि ऋण लाग्ने, विदेशमा जन्माउनु बित्तिकै जागिर पाउने भन्दा कसले गरे? तपाईँ हामीले गरे भन्दा यो 4-5 जना नेतृत्व हिजो भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो। भुसको भखारी नदेख्नेले चामलको भखारी देख्दा के हुन्छ? जब म एउटा गाउँमा हुर्केँ, जन्मेर हुर्केँ, त्यहाँ अन्न नपाउने, ढेँडो मात्रै पाउने। त्यो मान्छे काठमाडौँ आउँदाखेरि खाना खान आउँछ कि आउँदैन? त्यो ढेँडो खानुले सबै नेपाली जनतालाई भन्नु, उदाहरणको लागि नेपाली जनताले कमेन्ट गर्दा यसलाई बुझेर गरिदिनु होला। जुन म आफै उदाहरण दिइरहेको छु, म एउटा रामेछापको गाउँमा जन्मिएँ, मलाई बच्चैदेखि ढेँडो खुवाउँथे। म बाध्य भएर काठमाडौँ आएँ 2 दिनको लागि। यहाँ त ढेँडो पाउँदैन, अहिले त पाउनु थालेँ। त्यो ढेँडो बाहेक त मैले भात त खान आउँदैन, मलाई भातले फेरि पेट पनि भर्दैन। त्यो अवस्थामा राजनीतिक दल पुगेको छ। हामीले खोजेको के भन्दा अहिले पनि यो दलले चाह्यो भने आफ्नै सम्पत्ति पहिला शुद्धिकरण गरोस्। कर्मचारीलाई, जुन एउटा कर्मचारीलाई नेपाल प्रहरीको कुरा निकाल्छु म, जम्मा 203 रुपियाँमा 18 घन्टा ड्युटी गर्नुपर्ने खाना भत्ता। अनि यही दलका नेताहरू ड्युटी पनि गर्नु नपर्ने, केही पनि नपर्ने, एउटा बैठकको 5,000 लिने, 77,000 तलब खाने, नेपाली प्रहरीहरू धुलो धुवाँ केही नभनिकन रोडमा उभिने, नेपाली जनताको गाली खानेले 28,000 रुपियाँ तलब पाउने, दिनको 203 रुपियाँ भत्ता पाउने। 203 रुपियाँले के आउँछ? के आउँछ? नेपाल प्रहरीलाई सकाउन खोजिरहेछ, आफ्नै मान्छे जोगाउने, अरू सबै सकाउने। त्यो अवस्थामा दलले किन पुऱ्याउने? अन्तिम विकल्प भनेको सबैलाई ध्वस्त बनाएर आफू पनि ध्वस्त हुने भन्ने अहिले गणतन्त्रवादीको नीति हो। त्यही भएर सबै दलमा भाँड भइरहेका हुन्। त्यो केही व्यक्तिहरू त्यहाँ खानु पारो गरे, केही व्यक्ति खान नपारो।
तर अब यहाँ सुन्नु न, जस्तो सबै दलमा भाँड भैलो भयो, अब काङ्ग्रेसमा पनि इतर पक्षहरू शेखर कोइराला को एउटा अब केही सांसदहरू लिने होइन, यता एमालेमा पनि विद्या पक्षका केही सांसदहरू लिने, नयाँसँग मोर्चाबन्दी गर्ने, यो सरकारै चेन्ज गर्ने भन्दै गर्दा यही सरकारको मजबुतीको बाटोमा गएन। अब फेरि मोदीको निमन्त्रणा आइसक्यो, ओली भदौको अन्तिमतिर जाँदैछन् भनेपछि यो सरकार ढल्ने त छाँटकाट देखिएन नि अब त झन्।
यो अचम्मको कुरा छ, यस्ता यस्ता कुरा चाहिँ रमाइलो लाग्छ। केपी ओलीलाई कतिपटक प्रधानमन्त्री भयो? 3 पटक, 3 पटक, 4 पटक।
चारपल्ट।
फर्स्ट पटक इन्डियामा गएर प्रधानमन्त्री भए, दोस्रो पटक नाकाबन्दी लगाइदिए, इन्डियासँग म झुक्दैन भने। आज आफ्नो सत्ता जान खोज्दाखेरि मोदीको खुट्टा ढोगेको त हो नि।
खुसियाली छ अहिले एमाले भित्र, सरकारभित्र।
सुन्नुहोस्, त्यो मैले बारम्बार भन्ने गरेका छौँ।
प्रधानमन्त्रीलाई इन्डियाले निमन्त्रणा गरिसकेपछि खुसियाली छ सरकार पक्षबाट अहिले।
सुन्नुहोस्, यो किन भन्दाखेरि अब साँच्चैकै दलभित्र पनि राष्ट्र चाहने व्यक्तिहरूले नेतृत्व गर्न खोजिसकेपछि इन्डियालाई डर भयो। राष्ट्र चाहनेले नेतृत्व गरेपछि इन्डियाको दलाल त नहुने भयो। अहिले त इन्डियाको एजेन्टमा चलेको देश हो नि। भारतले रिमोट जसरी चलाउँछ त्यसरी नाच्ने हो नि। तपाईँ हामीलाई स्पष्ट थाहा छ, इन्डियामा ठुलो पानी पर्दा नेपालीमा छाता ओढ्ने बानी छ। त्यो अन्त्य गर्नको लागि दलभित्र पनि राष्ट्रवादीहरूले भयानक राजनीतिक पोलिटिकल देशको लागि लडाइँ लड्यो। त्यो लडाइँमा यो राष्ट्रवादीहरूलाई अन्त्य गर्नको लागि केपी ओलीलाई मोदीले आइज बा, प्रचण्डले मुर्दा लिएर गए होइन, त के लिएर जान्छस् भनेर बोलाएको, त के लिएर जान्छस्? अब केपीले के लिएर आउँछ भने कि गाईको गोबर लिएर आउँछ कि भैँसीको गोबर लिएर आउँछ, अरू के होइन।
गाई नै लिएर आउला नि त, किन गोबर ल्याउने?
अब उहाँहरूलाई दुध खाने मौसमै होइन उहाँहरूको।
प्रचण्डले मुर्रा ल्याए जस्तो।
18 लाखको रक्सी खानेले अब दुध खाइन्छ त? गाई ल्याएर के गर्नु? गाई ल्याएर के गर्नु? गाई पाल्ने ठाउँै छैन। किन? गाई यदि ल्याएर उसको घरमा पाल्यो भने राति गाई चिच्याउँदा पनि केपी ओली हार्ट एट्याक हुन्छ, प्रचण्ड हार्ट एट्याक हुन्छ, सेरी हार्ट एट्याक हुन्छ। यो अवस्थामा उहाँहरू पुग्नु पर्छ
त्यति कमजोर मुटु छ, त्यत्तिकै गल्छन् गणतन्त्रका नेताहरू।
होइन। उहाँहरूको मुटु, उहाँहरूको मुटु हेर्नुहोस्, म भनिदिन्छु। प्रचण्डले यत्रो सुविधा शान्ति सुरक्षा लिएर हिँड्नुपर्ने आवश्यकता के हो? केपीले यदि नेपाली जनताको देशका फुफू प्रधानमन्त्रीहरू हो भने, देशका योद्धा हो भने यत्रो सुरक्षा किन चाह्यो? नेपाली जनताको अनुहार हेर्न चाहँदैन, किन बाटोमा हिँड्दा किन डराउनु भएको? किन डराउनु भएको? डराउनुको कारण के हो? उहाँहरूले कुनै पनि राम्रो काम गरेको छ? अहिले प्रधानमन्त्री आउँदा चोकमा उभिने प्रहरीहरूले पनि फनक्क घुमेर सलाम ठोक्न छोडिसक्यो। किन? भ्रष्टाचारमा मुक्त भएका नम्बर वानमा अन्तर्राष्ट्रलेसम्म पनि नेपालका नेताहरू भ्रष्टाचार भनेर छाप लगाइदिइसक्यो। देशमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले एक्सन लिन सकेका छैन। किन भन्दाखेरि मेन हेटै उहाँहरूबाट नियुक्ति हुने भयो। त्यही प्रहरीबाट योगदान दिएका साथीहरूलाई इन्चार्ज बनाउनु 2 दिनभित्र यिनीहरूलाई जेल हाल्छ। अहिलेको अवस्था यदि सेनाले टुलु टुलु हेर्ने बेला होइन। अहिले जुन जय नेवारले गाउँ गाउँबाट किन फुटबल हान्न लागेको भने हिंसाबिनको आन्दोलन गर्नु खोजेको, हिंसाबिनको आन्दोलन। यदि त्यो फुटबल हान्दा कसैले ढुङ्गा हान्छ भने त्यहाँ अरू जे पनि प्रहार हुन सक्छ,
के के प्रहार गर्नुहुन्छ खुलाइदिनुहोस् आज।
जे पनि हुन सक्छ, जे पनि हुन सक्छ।
स्वाभाविकै राज्यले त दमन गर्छ प्रतिपक्षीहरू, यो व्यवस्था विरोधीहरू, संविधान विरोधीहरूलाई।
कसरी गर्छ तपाईँ सुन्नुहोस्, यो उपत्यकाभित्र कति नेपाली जनसङ्ख्या छ? मिनिमम 8 लाख मात्रै भनिदिउँ, 8 लाख मात्रै, धेरै पनि नभनौँ। 8 लाख नेपाली जनता चोक चोक टोल टोल गाउँ गाउँबाट उठिसकेपछि यो गणतन्त्रवादीहरू रहने चाहिँ कहाँ हो? केपी बसेको ठाउँमा 5000 मान्छेले घेरिदियो भने के हुन्छ? सेरे बसेको ठाउँमा 5000ले सेनाले भ्याउँछौ, प्रहरीले भ्याउँछौ, सशस्त्रले भ्याउँछौ, कति ठाउँमा घेर्ने? टोल टोल चोक चोकबाट बल हानेपछि रेफ्री भेट्छ। जम्मा 5जना रेफ्रीले देशभरि निर्देशन दिन सक्छौ?
तर विजय सर ओपन च्यालेन्ज गर्दै गर्दा हत्कडी लाग्ला नि हातमा फेरि।
होइन, हामीले ओपन च्यालेन्ज गरेर उहाँहरूलाई सुधार्नको लागि सुझाव दिँदैछौँ। सुध्रिँदैन भने यो अवस्था आउन सक्छ भनेर भन्यो।
यो अवस्थामा नल्याउनुहोस्। तपाईँहरूको पनि योगदान छ देशको लागि, हामी मान्छौँ, तपाईँहरूलाई नमान्ने होइन। तपाईँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन, तपाईँहरूको गतिविधि, तपाईँहरूलाई मेरो एउटा अर्को सुझाव छ, ढुक्क हुनुहोस्। कर्मचारीले गरे ठाउँ ठाउँमा भ्रष्टाचार तपाईँले रोकिदिनुहोस्, नेपाल त्यत्तिकै विकास हुन्छ।
जस्तो विजय सर, यो पछिल्लो समय जुन राजा फिर्काउने आन्दोलन चाहिँ यो बर्खाको बाढी, त्रिशुलीको बाढी, सप्तकोशीको बाढीले बगाइदिएको हो, साम्य भयो, सुनसान भयो नि।
यो राजा फर्काउने, राजाले म फर्किन्छु भनेर कहिले भन्नुभएको छ?
होइन, राजा फर्काउने भनेर जसरी आन्दोलन भएको थियो नि त।
होइन, मैले अघि नै उदाहरण दिइसकेँ नि, संसदको नुन खाने, यताबाट मेरो फलाना पार्टी भनेर उता एमालेको सूर्य चिन्ह लिएर भोटमा जित्ने, अनि त्यसैको विरोध गर्ने भनेपछि राजा फर्काउने अभियान हुन्छ त? सम्भव छ? सम्भव छ? तपाईँ हामी जस्तो सोटो हुनु पर्यो क्या, नेपाली जनता हुनु पर्यो।
ए भनेपछि राप्रपाहरूको आन्दोलन एउटा देखाइ खाने भाँडो थियो, खुलेर बताइदिनुहोस्।
होइन, हामी कसैको पार्टीको नाममा तपाईँले जे प्रश्न गर्नु सबैलाई सुन्नुहोस्, म भन्दैछु त्यो जुन माओवादीले ल्याएको नारा छ नि, हिजो काङ्ग्रेस र एमालेलाई माओवादीले लगाएको नारा आज माओवादीसहित मिलेर खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेछ।
कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै थिए त्यसो भए होइन?
किन भन्दाखेरि हिजो काङ्ग्रेसलाई सामान्य होइन कारबार भन्थे, आज कहिले काङ्ग्रेससँग मिलेको छ, कहिले एमालेसँग मिलेको छ।
छटपटी छ नि सरकार बनाउँदा त।
उदाहरण म दिन्छु, हाम्रो नेपालीमा पनि आफ्नो आफ्नो पहिचानको नाम छ। कोही जैसी बाहुन, कोही छेत्री बाहुन, कोही के बाहुन।
उपाध्याय बाहुन।
त्यो बाहुन मध्ये 5-7 जना बाहुन यस्तो निस्कियो कि जन्मेको नेपालमा लगाएको धोती, नेपालमा त्यही धोती लाएर नेपाललाई म धोती हो नेपाली भन्ने दौरा सुरुवाल लाउने, इन्डिया गएपछि धोती लाएर म तपाईँकै मान्छे हो, म दुईवटा रासन कार्ड लिएको मान्छे हो, अमेरिकाको पिआर पनि लिएको हो, हामी नेपाललाई जसरी भए पनि ध्वस्त बनाएर तपाईँहरूलाई दिन्छु भनेर आएका। यो ब्राह्मणवाद होइन कि ब्राह्मणवाद भन्दा पनि दलालवादहरूले, राष्ट्रघातीवादहरूले, देशद्रोहीहरूले यो अवस्थामा पुऱ्याइदियो।
तर जसरी तपाईँले 5वटा बाहुन भन्नुभयो होइन, शीर्ष दलका शीर्ष नेताहरूको नाम किटान गर्दै गर्दा त्यो बनाउने हात, त्यो ठाउँमा पुर्याउने हात त तपाईँहरूको पनि त हो नि। जय नेवा पनि पर्यो होला, जय राई पनि पर्यो होला, जय मधेस पनि पर्यो होला।
त्यो यहाँ सुन्नुहोस्, त्यो म त्यहाँ भन्दैछु, यहाँ सुन्नुहोस्, अघि नै भनिसकेँ, सबभन्दा पहिला नेपाली जनताले जिम्मेवारी लिनुपर्छ। सबभन्दा पहिला नेपालीले गरेको गलत हो, उहाँहरूको मात्र होइन। हामीले जुन ठाउँमा पुर्याइसकेपछि खबरदार गर्नु पनि सकेनौँ, हामी विश्वासिलो भयौँ। नेपाली जनताको आत्मा के छ भने कसैले दुई थप्पर हान्दा पनि त्यो एकदम आक्रोशमा आएर हान्यो, त्यो बौलायो, सहनुपर्छ भन्ने हामी नेपाली जनता सहनशीलता भए। यो नेपालमा जन्मेर इन्डियामा हुर्केर इन्डियाको धोती लाएर नेपालमा दौरा सुरुवाल लाउने साथीहरू कहिले पनि नेपाली भएन। यिनको चलन के भयो भने जहिले हाम्रो सत्तामा रहनुपर्छ, हाम्रै शासनमा रहनुपर्छ। यदि रहेन भने हामीले विगतमा गरेका योगदानको परिणाम नपाउने भए। अहिले हामीले यसरी मान्छेलाई दमन गर्न सकेन भने यो अवस्थाबाट हामी नेपाल होइन नेपाल बाहिर पनि बस्न नपाउने भए, जनताबाट वञ्चित भए, विदेशबाट वञ्चित भए, जाने ठाउँ छैन, सकेसम्म लादेर राखौँ, नसके आत्मसमर्पण गरौँ भनेर उहाँहरू तयार भएको हो। त्यही भएर यो 5वटा बुढाखाका उदाहरण दिएँ मैले। हाम्रै हजुरबाउ 70 वर्ष हुँदा वृद्ध भत्ता खाने, अहिलेका 70 कटेका बुढाहरू म देश चलाउँछु भनेर बस्ने होइन,
जबकि राज्यको नीति अनुसार तिमीहरू काम गर्न सक्दैनौ, चुप लागेर बस भनेर भत्ता दिने, अनि उनीहरू भत्ता दिलाउनेहरू फेरि देश चलाउने, लुटेर बस्ने भन्न खोज्नु भयो।
भनेर वृद्ध जा दिने, देश चलाउने। त्यही भएर नेपाली जनताले के चाहेको छ भने, नेपाली जनताले चाहेको, जय नेवाले मात्रै चाहेको, जय नेवाले एजेन्डा बनाइदिएको, जय नेवा एउटा पुल बनाइदिन्छन्, त्यो पुल तर्नुको लागि नेपाली जनतालाई जस्तो सुकै पुल बनाउनुको लागि जय नेवा जन्मेको।
जस्तो विजय सर होइन, दुर्गा प्रसाई अवस्थाबारे चाहिँ पछिल्लो समय अज्ञातै भयो होइन, कोही बोलिदिने पनि छैन।
होइन, दुर्गा होइन होइन, यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईको विषयमा मैले बोल्नै खोजेको हो।
बिचरा भएको हो कि बनाइएको दुर्गा प्रसाईलाई पछिल्लो समय?
आदरणीय मेरो दुर्गा प्रसाई दाई, उहाँको मनमा पाप छैन, उहाँको बोली लरबरी होला।
मिठो बोल्नेले त देश बनाएन नि, सकिगयो नि।
सुन्नुहोस्, यो दुर्गा प्रसाईलाई किन भित्र हाल्यो भने यदि दुर्गा प्रसाई यहाँ भइदिएको भए यो नेताहरू कुन अवस्थामा पुग्थे? नेताहरूलाई एउटा डर भयो, नेपाली जनता उहाँले उठाउनु भयो वित्तीय संस्था, सहकारी बैङ्क, होइन, अनेक भ्रष्टाचारको विरुद्धमा नारा लगाइसकेपछि नेपाली जनताले साथ दिएकै हो। त्यो भित्र पनि गणतन्त्रवादीको नुन खाने, राजालाई भ्रम पार्ने व्यक्तिहरूले जानी जानी फसाएको हो।
तर दुर्गा प्रसाई रानु मौरी रहेछन् होइन, अहिले रानु मौरी थुनिए अज्ञात भए, अरू मौरीहरूले चाहिँ अब घार सारेका हुन्, तितर बितर भए हुन्, तपाईँहरू पनि तितर बितर हुनुभयो
होइन, त्यो तितर बितर, यहाँ सुन्नुहोस्, तितर बितर मैले अघि नै भनिसकेँ, जुन ठाउँमा यहाँ सुन्नुहोस्, तपाईँले बल्ल आउनुभयो, जुन ठाउँमा मैले अगाडि पनि भने फेरि भन्छु, यो दलभित्र द्वन्द्व चलियो, के कारण चल्यो?
कि नयाँ रानी मौरी बनाए अहिले?
कोही भाग बन्न नमिलेर, कोही राष्ट्रको लागि। शिखर कोइरालाले राष्ट्रको लागि बोल्नु भएको छ कि छैन? सुनिल शर्माले राष्ट्रको लागि बोल्नु भएको छैन? अनि त्यो के एकजना दाई शङ्कर चन्द्र भण्डारी, सुन्नुहोस्, उहाँहरूले संसद भवनभित्रै कसरी आवाज उठाउनु भएको छ?
शङ्कर भण्डारी, चन्द्र भण्डारी, शङ्कर भण्डारी अब बोलिरहनु भएको छ।
उहाँहरूलाई त ब्याक गर्नु खोज्यो तर सकेन। नसकिसकेपछि त्यहीभित्र के भयो, म बोल्नु बित्तिकै कारवाही हुन्छ कि भन्ने व्यक्तिहरू पनि आज बोल्न थाले त। हिजोसम्म त बोल्नै नपाउने ठाउँ थिए, आज बोल्न पाउने बनाइदियो त। कसले भन्दा एउटा महिलाले हिजो सँगै बसेका सहयात्राको बिचको दण्डले आज कुन अवस्थामा आइपुग्यो राजनीतिक दलहरू छिन्नु बिन्नु भाग भएन। हाम्रो राष्ट्रवादी साथीहरूले के गरे भने यिनीहरूको चरित्र एकपटक असार श्रावणसम्म हेरौँ, यिनीहरूले एउटा न एउटा नीति ल्याइसकेपछि त्यसलाई फ्ल गरेर फुटबल हान्ने भन्ने प्लानमा बसेको दैनिक
मौरीहरूले घार सारे भन्ने कुरा छ नि, दुर्गा प्रसाईका शुभचिन्तकहरू आसेपासेहरू जुन दुर्गा प्रसाई बाहिर हुँदा त रानी मौरी घेरे झैँ घेर्थे नि त, हिरासत जेलमा पुग्दा त अहिले चुपचाप छन् ती समूहहरू।
कसैको होइन, उहाँहरूको विषय सुन्नुहोस्, म होइन दुर्गा प्रसाईको पछाडिका व्यक्तिहरूको विषयमा म बोल्दैन, दुर्गा प्रसाईको विषयमा मात्रै बोल्छु म। त्यो पछाडि को थिए, के गर्यो, कसो गर्यो, त्यो मलाई चाहिने कुरा होइन। दुर्गालाई जानी जानी राजनीतिक परिषद मात्रै होइन, राजनीतिक जोगाउनुको लागि, गणतन्त्र जोगाउनुको लागि दुर्गा एउटा व्यक्तिदेखि यति डराउँछ भने जय नेवारले ल्याएको अभियानमा टोल टोलबाट फुटबल हान्दा के हुन्छ? आज दुर्गा प्रसाईलाई छुटाउन किन मान्दैन? दुर्गा प्रसाईले मान्छे मार्यो हो? दुर्गा प्रसाईले घरमा तोडफोड गर्नु गयो? दुर्गा प्रसाईले के नेपाल लुटेको हो? दुर्गा प्रसाईले आजसम्म भ्रष्टाचार गरेको रेकर्ड छ? आज नेताहरू हेर्नुहोस् त, सुन काण्ड, बालुवाटार काण्ड, भुटानी काण्ड, भिजिट भिसा काण्ड, काण्डै काण्ड।
यही मन्त्री परिषदमै काण्डै काण्ड नि, क्याबिनेटमै काण्डै काण्ड छ नि, अडियो काण्ड, 78 लाख काण्ड, 32 लाख काण्ड, काण्डै काण्ड छ नि।
ओ सुन्नुहोस्, त्यो काण्डै काण्ड त अहिले सुन्नुहोस्, अहिले भर्खरै कर्मचारीहरू काण्ड, काङ्ग्रेसका, एमालेका, माओवादीको काण्ड हेर्नुहोस्, मालपोतमा लाइसेन्स काण्ड हेर्नुहोस्, होइन? यो काण्ड के भन्दाखेरि अन्तिम पटक एकचोटि यी सबै निस्किन्छ। यो निस्किएपछि नेपाली जनताले चिन्ने मौका पायो, को को हो त भ्रष्टाचारी। अब यो व्यवस्था परिवर्तन हुनु बित्तिकै छानेर कारवाही गर्नु पर्दैन। नेपाली जनताले रोडमा हिँड्दा पनि थुक्छ के, थुक्क नेपाली जनताले मार्ने अवस्था पुर्याउने राष्ट्रघातीहरू भनेर गाली गर्छ, गर्दैन। त्यो अवस्थामा उहाँहरू पुग्नुभयो। तर केही व्यक्तिहरू हाम्रै नेपाली समुदायहरूले कोहीलाई जागिर दिएको छ, कोहीलाई ठेक्कापट्टा दिएको छ, कोहीलाई घर बनाइदिएको छ, कोहीलाई विदेश पठाएका साथीहरू अप्ठ्यारोमा पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ। उहाँहरू बोलौँ, जागिरबाट वञ्चित बनाउला, साथीहरू ढुक्काउनुहोस्, जय नेवारले अनुरोध गरेका छौँ, ढुक्काउनुहोस्। नेपाली जनता एकजुट भयो भने नेपालमा विदेशमा गएका नेपालीसम्म नेपालमा रोजगार दिन सक्ने क्षमता नेपालीसँग छ। आज नेवार समुदायले बनाएका कला, संस्कृति, धर्म र पहिचान हेर्नु, माटोको भाँडा कसले बनाउँथ्यो, मठ मन्दिर कसले बनाउँथ्यो, घर कसले बनाउँथ्यो?
आज इन्डियाबाट आएर इन्डियनहरूले बनाउन थाले हाम्रो नेपालीको घर।
होइन, अब बनाउँथ्यो कसले भन्दा पनि अब कसरी बनाउनेतिर जानुहोस् न तपाईँहरू।
हामी बनाउँछौँ, इजी छ। तपाईँको यही नजिकको गाउँ भनौँ, ताउखेलमा कलेज छैन, स्कुल छ, टिचर छैन हो। अब हामीले गर्ने भने यो नेताहरूले खोलेको बोर्डिङ स्कुलहरू बन्द गरिदिने, सरकारी स्कुल खोलिदिने, नेपाल सरकारले निःशुल्क पढाउने, एक नम्बर। दुई नम्बरमा त्यो एरिया हेरेर 5 देखि 7 बेडको हस्पिटल खोलिदिने, यहीँ शिक्षा दिने, यहीँ जागिर दिने हो। त्यहाँ एउटा उद्योग खोलिदिने, त्यहाँ के जानेछ, गैलेचो बुन्नु जानेछ कि अथवा सुकुल बुन्नु जानेछ कि अथवा केही त्यो कोटहरू सिलाउनु जानेछ कि त्यो खोलिदिने उद्योग। त्यहाँ जे उत्पादन हुन्छ नि गाउँमा, त्यो उत्पादनको लागि बिउ र मल बिजन सबै दिने। दिइसकेपछि त्यहाँको उत्पादन भएको सामान हाम्रै नेपाल सरकारले किनेर नेपालीलाई बेच्ने, बाँकी रहेको विदेशलाई बेच्ने। यो इन्डियाको सिस्टम। इन्डियामा गयो 60,000मा पर्सल चाल्नु पाउने, यहाँ आयो त्यही बाइकलाई 4 लाख चान्चुन तिर्नुपर्ने, 4 लाख चान्चुन तिर्नुपर्ने।
200 भन्दा बेसी त ऊ छ, ट्याक्स छ नि।
अनि त्यो पैसा लगेर नेपाली जनताको टाउकोमा ऋण बोकाएर त्यही पैसा विदेशमा राखेर आफू प्रहरीको घेरामा बसेर डरले टुकु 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 सास फेर्न डराइ डराइ बाँच्नु परेको अवस्था नेताहरूको छ। पैसा भएर पनि शान्ति छैन। हिजो नभएर मागेर खाए, आज बढी भएर एकदम दुःखदायीमा छ नेताहरू, पीडामा छ।
जस्तो कि विजय सर, हामी अन्तिममा छौँ। यदि तपाईँहरूले भने जस्तै जसरी पनि यो व्यवस्था चेन्ज गर्ने हो भने अहिले यो व्यवस्थामा देश लुट्ने भ्रष्ट शीर्ष नेताहरूलाई चाहिँ कस्तो कारवाही होला? अन्तिममा छौँ हामी, के होला उहाँहरूलाई अब?
सुन्नुहोस्, त्यो नेपाली जनताले निर्णय गर्छन्, हामीले मात्र होइन। नेपाली जनता जो जो पीडामा परेका छन्, जो जो आज बाध्य भएर विदेशमा बेचेका छन्, जो जो नेताहरूको निर्देशनमा विदेशमा आज 53 डिग्रीमा आफ्नो परिवार त्यागेर आमा बाउ मृत्यु हुँदा पनि आउन नपाएका साथीहरूले गर्छन् कारवाही। हामीले मात्रै होइन, सबै नेपाली जनताले गर्दैछ कारवाही। आज कारवाही त भइसक्यो, त्यो कारवाही नभइदिए भए त्यो सुरक्षा लिएर हिँड्नुपर्ने आवश्यक के? तपाईँ विदेशमा हेर्नु त प्रधानमन्त्रीहरू हिँड्ने तरिका, कोही सुरक्षा लिएर हिँड्छ? तिनले जनताको काम गरेका छन्, देशको लागि काम गरेका छन्। हाम्रो नेताहरूले देशको भन्दा पनि व्यक्तिको लागि विगतमा चप्पल लाउन नसक्नेले आज 10 लाख जाने घडी कहाँबाट ल्याइयो? आज यो एरियामा घर किन्नुको लागि सम्पत्ति कहाँबाट आयो? आज यिनीहरूकै गाउँमा हेर्नु गयो भने झुपडी बाहेक केही छैन भन्दा यो अवस्था न उहाँहरूको जागिर छ न कल कारखाना छ, उहाँहरूको पोलिटिकल मात्रै होइन, पोलिटिकलबाट पैसा कहाँबाट आयो त? त्यो पैसा छानबिन हुन्छ। यो व्यवस्था चेन्ज हुनु अगाडि टोल टोलबाट फुटबल हान्यो भने त्यही हो, कुन व्यक्तिले कुन ठाउँबाट कति कमाएको, अब हिसाब किताब नेपाली जनताले माग्दैछ। त्यसको टोटली नेतृत्व जय नेवा महाअभियानले गर्दैछ। यसमा ढुक्काउनुहोस्। यो कुरामा नेताहरूलाई अझै पनि सुध्रिनुको लागि हाम्रो सुझाव छ, जनमत सङ्ग्रह गरौँ। यदि जनमत सङ्ग्रहबाट चुनावबाट पैसा खर्च गर्नुभन्दा जनमत सङ्ग्रह गरौँ। नेपाली जनताले चुनेका प्रधानमन्त्री बनाउँ, होइन त्यो सकिँदैन भने अब एकपटक नेवार समुदायलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यो देश कसरी बनाउँछ?
भनेपछि नेवार समुदाय देश चलाउन, देश बनाउन तम तयार छ, विजय खड्की नै तयार हुनुहुन्छ देशको प्रधानमन्त्री भएर देश चलाउन।
एकदम तम्सीको छ होइन। विजय खड्की सब आवश्यक परे बनिन्छ। नेपाली जनताले हामीभन्दा पनि अझ क्षमतावान, योग्यतावान उहाँहरूले यो भूमिको विषयमा जसरी अध्ययन गर्न सकिन्छ, कृषिको विषयमा त्यही अनुसारको हामी मन्त्री मण्डल बनाउँछु। जुन कृषि योग्यलाई कृषि मन्त्री बनाउँछु, कानुन योग्यलाई कानुन मन्त्री बनाउँछु, यो सञ्चार माध्यम सूचना विभागमा सूचना विभागकै डक्टरमा तपाईँको एमडी गरेको
चिकित्सा शास्त्र पढेको।
त्यो बनाउँछु। स्वास्थ्यमा, शिक्षामा, शिक्षाबाटै योगदान भएका मन्त्रीहरू बनाउँछु। देश बन्दैन किन अब हातबाट तानेका मन्त्री बनाउनु पर्यो? जो कि स्वास्थ्यको बारेमा ज्वरो आउँदाखेरि कुन औषधि खाने थाहा नभएका व्यक्ति स्वास्थ्य मन्त्री, भूमि सुधार मन्त्री जसको कि जग्गै छैन, एउटा कोदो पनि नसमाउनलाई कृषि मन्त्री बनाएर हुन्छ, कानुन मन्त्री रे, जबकि कानुनको बारेमा क पनि थाहा छैन, शिक्षा मन्त्री रे, जबकि आफू 11 क्लास पढेको छ मन्त्री रे।
विजय सर, यहाँ पुरुष नि महिला मन्त्रालय चलाएको देश हो क्या यो।
भन्दाखेरि त्यही भएर
पहिला।
सुन्नुहोस्, त्यही भएर हामीले भन्नु खोजेको यदि पढ्न नसके पनि पढाइमा होइन, तपाईँलाई म एउटा नर्मली उदाहरण दिन्छु। तपाईँ चाइनामा गएर डक्टर पढ्नुभयो, तपाईँले कोसँग सिक्ने भन्दाखेरि नर्ससँग हो, ऊ फिल्डबाट आएको हुन्छ। तपाईँले पोस्टमार्टम गर्ने बेला कसले गरेको भनेर हेर्नु जाने एकपटक पोस्टमार्टम एउटा देउला भाइले गर्नुहुन्छ, डक्टरले पन्जा लाएर मात्रै बस्ने, सबै काट्ने सिसीमा हाल्ने काम चाहिँ देउलाले गर्छ। तर त्यो देउलाको स्थान खै त? डक्टरभन्दा माथि हो कि नि त? चिर्ने त ऊ हो नि, डक्टरले चिर्नु डरायो। तर त्यो भनेको एउटा पढ्ने मान्छे, एउटा तलबाट पढेर आएको मान्छे, दुईजना चाहिन्छ, दुईजना।
गर्ने मान्छे।
त्यही भएर सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, दुर्गा प्रसाईलाई तुरन्त रिहा गर्नुको लागि नेपाल सरकारलाई चुनौती छ। होइन दोषी हो भने प्रमाणसहित देखाउनु पर्यो, होइन भने त्यो 3 गुणीको भिडियो जति एकदमै स्पष्ट ढङ्ग निकाल्नुको लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाले महाअभियानले गर्नु खोजेको कार्यक्रममा स्पष्ट ढङ्गले स्पष्ट रूपमा हामीले कला संस्कृति सम्पदा र पहिचानको लागि नारा उठाएको छ, त्यसमा जोड दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुरको दिन शुभ रहोस्।
नमस्कार।